माने मेच मान्छ। मिजा मैले
म त खाँदिनँ भनेर यो भाँडाले। ल साथीहरू,
ठुलो ठुलो पाहुनाहरू पर भुजाको चटपटे।
कम्पिरो छ निकाल।
हेलो नमस्ते सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई मेरो न्यू डे न्यू ब्लगमा स्वागत छ। देश तथा विदेशमा मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै आजको भिडियोको सुरुवात गर्दैछु। साथीहरू म चाहिँ अलिक फ्रेस भएर आएछु आज चाहिँ। अनि आज चाहिँ विशेष आजको भ्लग चाहिँ मैले स्टार्ट गरेको बिहानदेखि नै। अनि आज चाहिँ किन भन्दाखेरि मेरो घरमा चाहिँ छोरी अनि त्यसपछिबाट नाति अनि भदैनीहरू चाहिँ माइती घरबाट आउँदै हुनुहुन्छ, माइती गाउँबाट। विशेष चाहिँ अब मलाई भेट्नुको लागि। अनि भदैनीहरू चाहिँ अब भर्खर भदैनीहरूको छुट्टी छ नि त, अनि त्यसपछिबाट यसो भेट्नु मन लागेको थियो, अनि सो त्यही भएर आउँदैछ पाहुनाहरू। देख्न सक्नुहुन्छ टिलिक्क घाम लागिरहेछ है। अनि अहिले चाहिँ बजिसकेको छ कति 9:30 भइसकिसकेको छ। अनि यताउता किचनमा चाहिँ बहिनीले खानाहरू पकाउँदैछ, खानापिना। अनि म चाहिँ रेस्ट गरिराखेको छु। अनि आजको भिडियो के कस्तो हुन्छ हेर्दै जानु होला है त। ल है साथीहरू, मेरो ठुलो ठुलो पाहुनाहरू।
ल साथीहरू, साथीहरूलाई हाई गरिदेऊ, हाई गाइज गरिदेऊ। के होला लेबेल मामाकोमा आउने भनेर त।
खै नेबिल मामा, नेबिल मामा र भान्जा खै? आमा खै खै जयमसी गर्नु त नाति यता।
अच्छा भदाइनीहरू पनि के हो, फुपूलाई जयमसी पनि छैन।
यता जयमसी खै जिउ आऊ, जिउवा बिर्सेको खै ढोगी यहाँनिर बिर्सेको ढोगी यसरी छिटो छिटो
यसो गर्दैन। ढोके जुइया
जिउवा गर नि त यहाँ। हेर दादाले कसो गर्छ यहाँ, हेर दादाले, दादाले लु
जुइया। लु जेनिल पनि गरिदेऊ,
छिटो छिटो
गरिदेऊ नि त एकचोटि।
छिटो न
लजाएर साथी।
लजाउनु पर्दैन हौ। लु दादा त गर्नुभयो छिटो। खै भदैनीहरूले जयमसी फुपू अरे। खै सानो भदैनी, सानो भदैनी खै जयमसी यहाँ आऊ यहाँ। ल मेरो ठुलो ठुलो पाहुनाहरू, ठुलो भदैनी सानो भदैनी।
लु है, अब के ल्याउनु होइन? ल गर्नु न, यो दिएको चाहिँ कस्तो लाज पो हुन्छ त।
के अरे यो बिरामीलाई यस्तो बोकेर आउने को?
अब के भन्नु, बजारतिर घर छैन साथीहरू, गाउँघरमा बसेको छ।
बिरामीलाई डिउ, बिरामीलाई पेप्सी बोकेर ल्याउँछ।
खाली हात आउनु पनि अब कहाँ आउनु होइन, यसो एउटा यसो सोबाउ मात्रै हो।
अचम्म। ऊ त आन्टीलाई देऊ न, अब अहिले खाने तिमीहरू हो।
तपाईँले हो नि त घरको।
टुसाला भदैनी
दाल दिउँ कि नदिउँ?
म दाल खाँदिनँ,
लु खान थाल नि हामी। हेलो, तिमी खान थालिहाल नि भोकाहरू।
अब सबै खाँदा भइगयो त।
यसो
ल साथीहरू, बिरामीको खाना,
साथीहरू
राँगाको मासु, अचार, यता छ के पो अरे निगुरो अनि
अचार उता छ मकैको चाख्लासँग
मिस मासु। पाहुनाहरूलाई त्यस्तो पो दिन आँट्दैछ है आज आन्टीले।
ए पाहुना ढाडिएर आएको छ। के को पाहुना हौ, छ्या लाग्छ बिना पाहुना पाहुना होइन, म त्यतिकै आएको
के को पाहुना हो अरे। ल साथीहरू, अब म चाहिँ खै सबैजना खाऊ न है तात तातो।
खाएर आएको पाहुनाहरू।
मेरो टाढोको भदैनीहरू, यता छ नाति ठुलो, मेरो नाति तातो भयो। यता छ छोरा नेबिल, यता शब्द।
शब्दजी
हाम्रो दिदीले यो निगुरो कत्रो कत्रो भाँचेको हो।
के लामो भयो त म त जेनिल होइन मेरो।
आन्टी
हाम्रो आजको भान्साहरू चाहिँ यस्तो छ।
ल
मेरो बहिनी कान्छी
ऊ पानी नेबिल देऊ त भान्जालाई पानी।
सुप खाने भने सुप हो, उसले खाने भनेको मासुको।
झोल होइन, झोल उ त्यो दालको क्या भयो।
लु सुषमा दालहरू लगेर खाऊ ल यहीँ।
यहीँ बस्ने, ऊ पनि माथि बस्यो भने त।
भुइँमा बस्ने, म पनि भुइँमा बस्ने।
तिमी यता बस, तिमी यता बस उसो भए।
अलिकति
ठुलो बढी ठुलो लगाइदिनु हुन्छ सबै अरू।
मामा खुवाइदिनु न अरे।
अँ म थपिदिन्छु।
मामालाई पो खुवाइ माग्नु त उसले त। भात म खाइसक्छु कि हौ।
खानु त झन्
आन्टी थाप्नु त, म अहिले खाएर आएको हो कि उयो हो,
थोरै थोरै पस्किन्छु को पो त म त झन् साह्रै। लु भयो।
अलिकति थाप्नु न, अहिले खायो भने हुन्छ क्या।
अँ खाइसक्छौ है, खाइसक्छौ को।
यो मासु पनि एलर्जी आइरहेको छ, राँगाको मासु।
अहिले सुँगुरहरूकोमा यो आछ भनेर नल्याएको क्या बजारको।
मैले नलिएको हौ मासु त। होइन, सुँगुरको खानेले खाइरहेको छ, तर म चाहिँ राँगाको खाऊँ न त डिफ्रेन्ट भनेर लिएको, मन परेन।
के खाने अरे? ए दाल।
मन पर्छ कि आन्टी, रिङ्गा निस्किरहेको छ क्या एउटा।
अचार चाहिँ मिठो भएछ, थोरै खाइनँ म त अचार, थपेर खाएँ।
नेभीलाई पनि त्यस्तै हो।
खानेकुरा कस्तो भयो मेरो पाहुनाहरूलाई? हौ पानी हेर त कोही कोही चाहिँ खाँदा खाँदा रेलिङ समात्नु पुगेको। अलिक खोर्सानीको अकबरेको स्वाद चाहिँ आउँछ।
कत्रो झोल हालेको।
माम खाने?
त्यो माम खाइसक अनि म त्यही।
मामु
आम्मामा सुप अरे हौ नातिलाई सुप अरे।
टेस्ट नै हुँदैन अब। सताउन नि त्यहीँ।
लगाइदियो यस्तो गर न हौ।
म झोल खानु तपाईँ जस्तो खानु खोजेको कि आमा, मजा आउँछ कि मलाई।
जस मामालाई भान्जाले दह्रो काम अराउँदैछ, फु गरिदिनु अरे। छिटो खानु कि नाति, अनि कता हिँडेकोमा नाच्नुपर्छ ल। अँ ल अरे।
यता आउन।
अनि घरदेखि निस्किनु पाउँदा बिचरा अनि
स्कुल जान्छ भने झन् साह्रो अब धेरै फ्रेन्डली हुन्छ क्या ऊ।
सानो गफ गर्दैन अरे। म्यामहरूले भने साह्रो बाठो चलाक छ भन्दै भन्दै।
पखाला गाइजहरू यो चाहिँ यो अस्तिकोले गरेको रहेछ कि।
अस्ति मलाई काटिदिएको थियो, म खाएन।
यो चाहिँ खोलामा जेन पनि गएको
ल खाँदै गर, साह्रै खुसी छ।
त्रिसालाई पनि मनपर्छ अङ्गुर, यो खरबुजा।
खान्छ तिम्रो, हाम्रो पनि खान्छ हौ यो चाहिँ।
हामी कहाँसम्म पुगेको थियौँ?
कहाँसम्म पुगेको थियो अरे?
हुन्छ जे सब नेभिल खान फ्रुट्स।
न
एकैछिनमा
राख।
एकछिन मोबाइल अफ गरेर चुपचाप लागेर खाने, म यहाँ हेर्छु को कोले कम्पिटिसन कसले खाँदो रहेछ। अँ उसले त लाइक गर्नु भेटाएको रहेछ कि टक्की टक बजाएको बस ड्युटी दिएछ नि त लाइक गर्नुको लागि, कम्तीको बाटो छ
ल नेभिल,
लाइक गर्नुको लागि खटाएछ र त काम पाएछ त बिचरा टुक्की टुक्दिएको दिएको क्या।
म त खानै नपाउने रहेछु त यो भाँडाले त। म चाहिँ कहिले खानु? म खान्छु एकछिन पर्ख ल।
भन्दैछु त हाम्रो सबैलाई शब्द र सबैलाई एउटा दियो भने पनि पुग्दैन क्या।
ए म खाइहाल्छु ल। कस्तो छिटो खायो ल।
उसले अब पुरा वाटरमेलन खाइसक्नु बित्तिकै मात्रै अगाउँछ।
हो ल है साथीहरू, मेरो किचनमा डिमान्डको बनिँदैछ।
मम्मी, पानीको साटो क्याप्सिकम
यता ऊ डिमान्डहरू यता छन्, डिमान्ड गर्नेहरू लाग्दैछ।
पानीको साटो क्याप्सिकम।
फेरि हाम्रो
करेन्ट
नेपालको फेभरेट
नेपालीको
लोकल चाउचाउ।
नेपालीहरूको प्रत्येक किचनमा पाक्ने भनेको चाहिँ यही होला दिउँसोको खाजा, चटपटे चटपटेपछि यही चाउचाउ।
सायद होइन,
यो चटपटे होइन नि त है।
अनि यता छ यी नातिको फेरि फाल्टै रम्पम। कति थरी बन्नेछ त हौ भने आमामामा।
रमाइलो मेरो घरमा होइन
अँ पाहुनाहरूलाई जे होस् भेराइटी भेराइटी
है। पाहुना पाहुना चाहिँ नभन्नु है।
पाहुनाहरूलाई तर काममा लगाएर ढुट्टो।
आज नै पाहुना आएको बेला पानी मैले भर्नु
ल हाम्रो थुक्पा चटपटे र थुक्पा र भुजाको चटपटे पनि भयो रेडी। एउटा बनिँदैछ करेन्ट।
रेडी भइसक्यो। लु यो चाहिँ अलिक कम पिरो छ, निकालिदिइहाल्छु ल।
अँ जेनिनलाई दिइहाल, जेनिनलाई दिइहाल।
जेनिनलाई त पानी लगाएर दिनुपर्छ।
लु
लु अब यति खाजा खाएपछि जान्छन् मेरो पाहुनाहरू पनि घर।
लाउनुहुन्छ साँच्ची? खाइसक्यो भने लाउनुहुन्छ हो? खाइसक्यो भने लाउनुहुन्छ हो मम्मी?
कस्तो क्यामेरा ब्लर आएको क्या।
मम्मी मलाई काँटा दिनु, काँटा चाहियो। मामु काँटा चाहियो, मामु काँटा ल्याइदिनु।
काँटा त कता हरायो हरायो, कहाँ छ काँटा?
त्यतिकै आउन त्यसले पिरो त आन्टी पिरो सिसिक्क खाँदैन, त्यतिकै छैन कहाँ काँटा।
मामु काँटा ल्याइदिनु उताबाट किचनबाट।
आम्मामा
मामु किचनबाट ल्याइदिनु न।
काम अराउन त मात्र
मामु किचनबाट।
त्यति खाँदै गर न।
अब गएको यता हेरेर बाई भन न त नि, अनि
भोलि पनि आउने यहाँ।
बाई फुपू भन न। अनि मेरो कान्छी भदैनी क्रिसला यता
नगई आउनु ल।
मामु भोलि आउने।
के
आमा कहाँ आउने?
कहाँ यहाँ कसको घर हो यो? कसको घर हो यो? खाना हुनेलाई के ल्याइराख्नु, केही छैन नि हाम्रो अरू।
उसलाई रमाइलो लागेछ भोलि पनि आउने भन्दै।
लु है।
दिदीलाई देऊ, तिमी नबोक।
ल बाई बाई है गाइजहरू, आन्टीको गाइजहरू कतिजनाहरूले हेर्नुहुन्छ।
ल ल ल बाई। यहाँ आउने अरे हौ।
ल भोलि पनि आउने। ल बाई गर नि त बोजूहरूलाई, भोलि पनि आउँछौँ ल भन, भन न उता उता क्यामेरामा हेरेर
बाई। भोलि पनि आउने हो? हस् आउनुहोस् ल।
ओके भन।
नानी न उयो
टायर पर्दैन, त्यो टायर होइन, त्यो टायर पर्दैन, त्यो होइन टायर।
टायर अरे हौ। छोराले टायर खोजेको खोजेकै, आमा पछि लागेको लागेकै, मेरो ठुलो भदैनी र सानो भदैनी पनि घर लागि।
हामी यस्तो उकालोमा कसरी हिँडाउनु?
लग्देऊ न ल।
ल ल बाई बाई गाइसहरू।
ल Bye bye.
हजुर
आउने नाति
कहाँ आउने अरे?
कहाँ आउने? कहाँ
कसको घर, कसको घर भन्देऊ न त।
बोजूको घर भन न। हेर न बाटो लागेको हेर न, ढुचुङ ढुचुङ हुँदै ढुङ्कुटु बुङचुङ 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 गर्दै लागे मेरो माइतीका पाहुनाहरू।
गयौँ हामी।
कुकुर पो पुऱ्याउनु आउँदैछ है, म नसके पनि। भिडियो बनाउनु लाग्दो पो भएछ त नि पकौडा त।
यो त अघि भाँचेको मैले कस्तो
हुन्छ हाम्रो मिझा मैले पकौडी पोल्नु भएछ बिचरा यस्तो गर्मीमा
थुप्रै थुप्रै छानिदिनु पऱ्यो भने
यस्तो घाममा पोल्नु भएको। खै शान्ति बहिनी चाहिँ?
सुतेको होला।
ए
बजार जा आइजा घाँस काट्न जा गरेर गलेको।
हैलम पो भयो नि आज त।
म चाहिँ 4:30 बजे आइपुगेको होला, एकछिन ढल्किएँ, 6 बजी उठेर त्यत्तिकै सुतेकै फेरि क्याम्प पो गरेर
ए क्याम्प त मेडिकल।
जाँदा त सँगै गएको, उनीहरू पुरानो बजार निस्केर मभन्दा अगाडि पो आइपुगेछ। म त
अब यो कति घाम हुन्छ त?
अब एक खेपमा सक्छ।
ए एक खेपमा सक्छ।
सक्यो अब। ल।
साथीहरू हाम्रो चाहिँ बेलुकाको खाना भने पनि खाजा भने पनि यही हो, पकौडा अनि थुक्पा।
नेउलीको त हुन्छ होला। मैले पर्खै यिनीहरूलाई भात।
अनि मेरो वरिष्ठ पाहुनाहरू छ यता, सभ्य।
यो थुक्पा लुट्नुपर्छ क्या आइज अब।
ल साथीहरू आजको हाम्रो मेजमान नै मेजमान छ। यो माथिल्लो घरको नन्द बहिनीले मलाई पकौडी खानु मन लाग्यो भनेको कि साथीहरू, त्यही भएर पकौडी अनि थुक्पा पकाएर ल्याइदिनु भएको छ। बिहान पनि मेरो घरमा चाहिँ पाहुना थियो, भदैनी छोरीहरू आएको। कस्तो भयो पकौडा?
मेरो खोइ मेरो काँटा,
लौ चम्ची, लु खाऊ।
खोइ मेरो चम्ची, मलाई झोल पनि चाहियो।
झोल चाहियो?
यो चम्ची खाँदा हुन्छ चम्चीले।
झोल छैन, यसरी खानु ल। झोल खासै छैन।
माया त आफै खाले।
ल ल, खाऊ खाऊ खाऊ। छोराहरू हो, खाऊ खाऊ, खाएकै काम लाग्छ। यी साथीहरू, अब यस्तै छ।
मान्छेले चम्ची।
चम्ची ल। कान्छी आइज, दिएको त। मलाई चाहिँ यो पकौडी र थुक्पा साह्रै खानु मन परेको थियो कि। यस्तो पकौडा चाहिँ साथीहरू हामी उहिले स्कुल पढ्दाखेरि यहाँ पर फुपूले पोल्नुहुन्थ्यो क्या, अनि हामीले थुक्पा पकौडा सुप खाएर जान्थ्यौँ। त्यो याद आयो। बिस्तारो खाऊ बिस्तारो।
फुपू, त्यही फुपू हो।
होइन, अर्कै फुपू हो, बोजू। नेबिलहरूको त बोजू पर्छ।
म त सकिनँ उठ्नु त, सकिनँ उठ्नु त।
हात धुको होइन, हातले खाऊ, यसले खाऊ, यसले खाऊ।
म त
यिनीहरूले पनि भात खाँदैन होला है, आऊ छिटो।
खाने। मान्छेले कुन भात?
यो पकौडाको
बिहानको भात नि।
उता तलको पकौडा त मलाई खासै मन पर्दैन थियो।
के
उता तलको पकौडा त मैले खानु बित्तिकै बमिट आउँथ्यो, यहाँको त क्या मिठो रहेछ।
लु भयो, खाऊ, मिठो भयो भने।
यो खाने।
पकौडा खाऊ लु।